सीतासँग उतादिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी आजका हाम्रो नगर संस्कार अनुसार प्रयोग गर्नुभएको छ र अतिथिहरूलाई भरे लगाएर चाहिँ सम्मान गर्ने। छिटो छिटो।
ल पर्खिनु है, ल पर्खिनु, एकैछिन, एकैछिन।
गर्नको लागि विद्यालयका नानी बाबुहरूलाई तयारी रहन यो कार्यक्रम सम्पन्न गर्नको लागि मद्दत गरिदिनु भयो र सम्पूर्ण गर्नको लागि सर म्यामहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
Structure made of bricks and mortars. It is the place where the dreams will take flight and knowledge will be shared and friendship will blossom. To our students, this building is your canvas and your knowledge is the brush with which you can shape and paint your future.
Collaborative of Malika Rural Municipality and benevolent support of Pahar Trust. Let's show our appreciations and gratitude for the incredible generosity of supporters. I extend my heartfelt gratitude to Pahar Trust for their unwavering commitment to education and their generous contributions to the construction of these school buildings. Education has always been cornerstones of progress, development and empowerment within any society. I like to express my sincere thanks to
कुल लागत 1,22,03,266 रुपियाँ 28 पैसा चाहिँ यसको कुल लागत थियो भने जसमध्येमा पहाड ट्रस्टको तर्फबाट 50% अर्थात् 61,01,633 रुपियाँ 14 पैसा चाहिँ पहाड ट्रस्टले यसमा लगानी गरेको छ भने त्यसमा 40% भन्दा पनि एउटा राउन्ड फिगरमा पालिकाबाट 50 लाख रुपियाँ चाहिँ विनियोजन गरिएको चाहिँ थियो भने र स्थानीयवासीबाट 11,01,633 रुपियाँ 14 पैसा, अर्थात् यसरी बुझ्न सकिन्छ यसलाई आउट अफ 100मा चाहिँ 50% पहाड ट्रस्टबाट, 40% गाउँपालिका र रिमेनिङ 10% चाहिँ स्थानीयवासीले चाहिँ यसलाई कन्ट्रिब्युट गर्नुभएको थियो यो बिल्डिङ सम्पन्न गर्नको लागि। र यसमा चाहिँ अब यो चाहिँ एउटा एस्टिमेटेड अमाउन्ट भयो, एउटा हामीले अनुमानित लागत भयो। यसमा चाहिँ एक्चुअल खर्चहरू, एक्चुअल एक्सपेन्सेस फरक पर्न सक्छ। त्यसको चाहिँ समष्टिगत विवरणहरू हेड सरले अथवा यहाँको निर्माण समितिले चाहिँ त्यो राख्नु नै होला। र यसमा चाहिँ केही भुक्तानीको कुराहरू पालिका तर्फबाट केही बाँकी पनि छ भन्ने कुरा पनि मैले जानकारी पाएको छु। त्यस विषयमा चाहिँ आज हाम्रो प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ। अब सायद यो हाम्रो भूतपूर्व प्रमुख हाम्रो श्री प्रसाद रोकाको पालामा चाहिँ सायद सम्झौता भएको थियो होला। त्यही पनि त्यसलाई चाहिँ कन्टिन्युटीको कुरामा चाहिँ के कस्तो छ त्यो विषयमा पनि पालिका अथवा सम्बन्धित निकायले चाहिँ यसको भुक्तानीको रिमेनिङ बाँकी रहेको भुक्तानीको विषयमा चाहिँ सरहरूले चाहिँ चासो राखिदिनुहुनेछ भन्ने चाहिँ म आशा गर्न चाहन्छु।
सुन्दर भविष्य लगेको छ र विद्यार्थीको पठन पाठनलाई सहज बनाउनको लागि र गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि चाहिँ एउटा भौतिक संरचना पनि एउटा अत्यावश्यक चिज भएको हुनाले यो हाम्रो यो ग्रामीण क्षेत्रमा यो देवीस्थानको यो पन्थोक जस्तो ठाउँमा पनि यति राम्रो बिल्डिङ, यति पक्की खालको बिल्डिङ बनेको छ। यो बिल्डिङ चाहिँ यो भूकम्प प्रतिरोधी पनि छ र यो कामको लागि हाम्रो क्याप्टेन जितबहादुर दाईले चाहिँ अघिल्लो हाम्रो कार्यकालका साथीहरूसँग चाहिँ सम्झौता गर्नुभयो र यो चाहिँ हामी यसलाई चाहिँ अघिल्लो वर्ष चाहिँ सम्पन्न गर्नुभयो। र यसमा चाहिँ अलिकति त्यो पैसा बजेटको जुन हामीले पालिकाले कमिटमेन्ट गरेको बजेट थियो, त्यो बजेट चाहिँ हामीलाई कस्तो लाग्यो भने यो पहिला चाहिँ भुक्तानी भइसक्यो होला भन्ने कुरा भयो। पछि चाहिँ यो असारमा चाहिँ यहाँको बिल भर्ताइ गइसकेपछि हामीलाई त्यति बेला चाहिँ हामी बजेट दिन सम्भव थिएन र अहिले त्यो बिल्डिङको बापतको रकम चाहिँ यो स्थानीय स्रोतबाट चाहिँ बेहोर्ने र हामीले चाहिँ यो हामीले तिर्नुपर्ने 8,85,000 कति हजार छ, त्यो चाहिँ हामी यो बिल्डिङको चाहिँ माथि चाहिँ ट्रस राखेर चाहिँ त्यसको माथि चाहिँ यो जस्ताले छुवाएर चाहिँ एउटा भवन बनाउने भन्ने सम्झौता भएको छ। र यहाँ अघिल्लो वर्ष आउँदाखेरि कक्षा 11-12 को भाइ बहिनीहरूसँग चाहिँ यो छलफल गर्दा, अन्तर्क्रिया गर्दाखेरि हामीसँग चाहिँ यो कम्प्युटरको अभाव छ, हामी कम्प्युटर भएको भए अलि यो कम्प्युटर सम्बन्धी ज्ञानहरू सिक्थ्यौँ भन्ने कुरा थियो। र यो वर्ष हामी मालिका गाउँपालिकाले आइसिटीको यो कम्प्युटर किन्नको लागि हामी बजेट राखिदिएको छौँ, त्यो सायद खरिदको प्रक्रियामा होला। र यो कम्प्युटर आइसकेपछि हाम्रो कक्षा 11-12 लगायत सम्पूर्ण यो विद्यार्थी भाइ बहिनीहरूले त्यो कम्प्युटरको एक्सेस पनि हुनेछ। र अर्को हामीसँग अहिले गाउँको लागि एउटा चुनौतीको विषय बनेको छ। त्यस कारणले गर्दा यो यहाँको चाहिँ सुन्दर भविष्य बनाउने भनेको, यो गाउँ राम्रो बनाउने भनेको, यो समाज राम्रो बनाउने भनेको यही अहिलेको विद्यार्थीको भविष्यको कर्णधार पनि भएको हुनाले सही ढङ्गले यी विद्यार्थीहरूलाई चाहिँ हामी मोटिभेट गर्न सक्यौँ भने जुन अहिले खालको समस्या छ त्यो हल गर्न सक्छौँ। र यो पहाड ट्रस्ट युके, पहाड ट्रस्ट नेपालसँगको जुन सहकार्य हामी आइसकेपछि नि गो बन्दोबस्त माध्यममा गरेका छौँ र यस्तो खालको चाहिँ अरू विद्यालयको पनि माग आयो भने उहाँहरूसँग चाहिँ हाम्रो सहकार्य निरन्तर रहनेछ भन्दै मेरो भनाइ अन्त्य गर्छु।
Teachers, ladies and gentlemen, most important, boys and girls, from Harry and I just want to say thank you for the wonderful welcome today. And we had a wonderful welcome yesterday. This is the third time I've visited Myagdi, and I love this region more and more each time I come.
सम्बोधनको कुरा सुनिहाल्नुभयो होइन, विशेष गरी उहाँले चाहिँ नि विद्यार्थी भाइ बहिनीहरूलाई सम्बोधन गर्नुभएको छ। अनि उहाँको यो म्याग्दीको भ्रमण यो तेस्रो टाइम हो। उता डाँडामा पनि गर्नुभएको थियो गत वर्ष जस्तो लाग्दछ होइन। त्यसले गर्दाखेरि हिजो मगरदङमा अनि आज पन्थोकमा जुन हजुरहरूले अथवा हामीले उहाँहरूलाई चाहिँ न्यानो स्वागत गर्न पायौँ, दियौँ, त्यसको लागि उहाँ अत्यन्त नै गौरवान्वित हुनुहुन्छ है। अहिले जुन पहाड ट्रस्ट युके, युनाइटेड किङडम र नेपालको जुन प्रेसिडेन्ट हुनुहुन्छ, त्योभन्दा पहिला चाहिँ उहाँ शिक्षक हुनुहुन्थ्यो अनि हेड टिचर मास्टर हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँले जुन अहिले च्यारिटी यो डोनेसनहरू गर्दै हुनुहुन्छ, त्यो चाहिँ नि विशेष गरेर नेपालमा शैक्षिक क्षेत्रमा उहाँले चाहिँ डोनेसन गर्नुको कारण चाहिँ उहाँको पृष्ठभूमि नै पहिला चाहिँ शैक्षिक क्षेत्र अथवा शिक्षक भएको नाताले हो। अनि उहाँ शिक्षक मात्र नभएर उहाँले चाहिँ शिक्षकहरूलाई तालिम दिने, टिचर ट्रेनिङ्स आदि इत्यादि उहाँले गर्दै आउनुभएको छ योभन्दा पहिला है त। भयो भने उहाँले यो भनेको त होइन, तर चाहिँ आजभन्दा 2 वर्ष पहिला यो स्कुल बिल्डिङ निर्माण हुनुभन्दा पहिला यहाँ कस्तो थियो भनेर तपाईँहरूलाई थाहा छ होइन। यहाँ चाहिँ पुरानो घर थियो यहाँनिर। त्यसले गर्दाखेरि त्यो घरलाई चाहिँ नि अहिले भत्काएर यो स्थितिमा पुऱ्याउँदाखेरि अब अहिले पुरानो स्मरणहरू साह्रै बिर्सिँदै गयौँ हामीले। त्यसले तर पनि यो गर्नको लागि चाहिँ नि सबैभन्दा पहिला चाहिँ नि हाम्रो पहाड ट्रस्ट पोखराका पहिलाका प्रेसिडेन्ट, फर्मर चेयरम्यान हाम्रो चन्द्र साहब हुनुहुन्छ। अहिलेको चाहिँ नि हालसालैको प्रेसिडेन्ट हाम्रो बिजुली गुरुङ साहब, अनि टेकबहादुर राणा चाहिँ कहाँ हुनुहुन्छ, उहाँ इन्जिनियर साहब होइन, उहाँ पहाड ट्रस्टको टिमलाई चाहिँ नि विशेष एज अ प्रेसिडेन्ट भएको हुनाले उहाँलाई धन्यवाद भन्नुभएको छ। त्यसै गरेर फेरि डोनर्स हाम्रा चाहिँ नि मालिका पालिकाको यहाँ अध्यक्षज्यू अनि उहाँको टिमलाई पनि धन्यवाद भन्नुभएको छ। यहाँको टिचर्स, हेडमास्टर्सदेखि व्यवस्थापन समितिको अध्यक्षले उहाँले दिनरात खटेर काम गर्नुभएको, अनि हजुरहरू यहाँको चाहिँ नि लोकल्सहरूले पनि जनताले पनि धेरै सहयोग गरिदिनु भयो, तपाईँहरूले झारा लगाउनु भयो आदि इत्यादि। त्यसले गर्दाखेरि अनि विद्यार्थी भाइ बहिनीलाई नि यो स्कुल बन्दाखेरि धेरै चाहिँ यहाँ दुःख कष्ट सहनु पर्यो होइन। त्यसले गर्दाखेरि त्यो सबै चाहिँ सबैको मद्दतले गर्दा नै यो स्कुल बिल्डिङ हुन सफल भएको हो। त्यसले गर्दाखेरि सबैजनालाई उहाँले चाहिँ हृदयदेखि नै धन्यवाद भन्नुभएको छ बनाउनलाई। तर सबैभन्दा इम्पोर्टेन्ट त फेरि पैसा चाहिन्छ होइन। अब पालिकाको त भइसक्यो, तर उहाँहरूको फन्डिङ चाहिँ नि उहाँले पनि यो फन्डिङ ल्याउनको लागि चाहिँ उहाँको कम्पनीले मात्र भन्दा पनि तपाईँहरूले यहाँ हेर्नुहुन्छ भने पछि हेर्नुहोला, आइल अफ म्यान भन्ने एउटा सानो टापु छ, बेलायतकै मातहतमा हो, तर चाहिँ यो इन्डिपेन्डेन्ट स्टेट, आफैले गभर्न गर्ने एउटा स्टेट हो। त्यो स्टेटबाट आउनुभएको उहाँ चाहिँ, उहाँको बेलायतै हो, अङ्ग्रेजी नै बोल्नुहुन्छ, तर त्यो स्टेटबाट आउनुभएको हुनाले त्यो गभर्मेन्टले, त्यो सरकारले चाहिँ पैसा पे जति पनि नेपालमा चाहिँ यो प्रोजेक्टहरू बन्दैछन् उहाँको मातहतबाट त्यो सरकारले तिर्ने भएको हुनाले उहाँको सरकारलाई पनि धन्यवाद भन्नुभएको छ। तालिम पनि उहाँले गराउनुहुन्छ। अनि फाइनली चाहिँ यो बिल्डिङलाई राम्रोसँग लुक आफ्टर अथवा हेरविचार गर्नुहोला, अनि भविष्यमा हामी फेरि भिजिट गर्न पाऊँ, यस्तै हालतमा देख्न पाऊँ भनेर भन्नुभएको छ है। त ठुलो ताली बजाउने त उहाँको लागि।
Wait, what a few.
25, Devisthan Myagdi Nepal, established 2016, Bikram Sambat 1961 AD, is proudly presented to Pahar Trust, United Kingdom, for personal support, donation and contribution to complete the new 10 rooms building for the schools and community. Dated February 21st, 2024, Head Teacher Dambar Bahadur Gharti, Head of the Malika Rural Municipality, Darbang Myagdi, Bek Prasad Purja, and then Chairperson School Management Committee, Dil Bahadur Purja.
यो प्रदान गरिदिनको लागि म मालिका गाउँपालिकाका प्रमुख देवप्रसाद गर्बुजाज्यूलाई म अनुरोध गर्दछु।
Wait.
Thank you. Thank you very much. Thank you.
Ready.
पोहोर साल हामीले 16 कोठाको भवन दरबाङमा बनाएको थियौँ र यो साल चाहिँ हामीले 8 कोठाको भवन मगरदाङ गौबम विष्ट विद्यालयमा र अहिले 10 कोठा भवन चाहिँ आज यहाँ राजदाङमा पन्थोकमा गर्दैछौँ। पोहोर सालको चाहिँ गोर्खा वेलफेयर ट्रस्टले जुन 16 कोठा भवन र लाइब्रेरी यो टोटल 3 करोडको थियो, यो चाहिँ गोर्खा वेलफेयर ट्रस्टबाट फन्डेड भएको हो भने यो मगरदाङ र यहाँ देवीस्थानको चाहिँ नि यो पहाड ट्रस्ट, यहाँ पनि लाइब्रेरी छन् दुईवटा, मगरदाङमा एउटा लाइब्रेरी छ, यहाँ पनि लाइब्रेरी छ। लाइब्रेरी चाहिँ केन ट्रस्ट भन्ने संस्थाले हालेको, यो चाहिँ नि यो जुन बिल्डिङ चाहिँ नि 8 कोठा 10 कोठा चाहिँ यो पहाड ट्रस्ट भन्ने संस्थाले गरेको। पहाड ट्रस्ट चाहिँ बेसिकली यसको हेडक्वार्टर चाहिँ लन्डनमा छ अनि अपरेट चाहिँ नि पोखराबाट हुन्छ। त्यसले गर्दाखेरि आज हामीले यो दुईवटा मगरदाङ अनि यहाँको स्कुललाई चाहिँ ओपनिङ गऱ्यौँ। र
यो हजुरले पहल गर्नुभयो व्यक्तिगत रूपमा चाहिँ?
यो म व्यक्तिगत रूपमा भन्दा पनि यो हामी सामूहिक रूपमा गरे हो। जस्तै यहाँ चाहिँ नि पहाड ट्रस्टको त यो सोल्ली उहाँ संस्थाबाट गरेको, यो चाहिँ नि यहाँको चाहिँ नि पहाड सरी गोर्खा वेलफेयर ट्रस्टले चाहिँ टोटल्ली उहाँको संस्थाबाट गरे हो। यो चाहिँ नि पहाड ट्रस्ट 50%, पालिका मालिका गाउँपालिकाले चाहिँ 40% अनि लोकलले 10% गरेर टोटल फन्डिङ गरे हो। त्यसले गर्दा म व्यक्तिगत भन्दा पनि मैले चाहिँ पहल गरिदिएको, म त स्पोन्सरर हो।
हजुर
मेरो काम भनेको चाहिँ नि संस्था पहाड ट्रस्ट अनि पालिका अनि लोकलसँग चाहिँ यसलाई चाहिँ कम्बाइन्ड रूपमा कोअर्डिनेसन गरिदिने काम हो मेरो चाहिँ।
हजुर। यो बिल्डिङ बनाउने क्रममा स्थानीयवासीबाट कस्तो सहयोग पाउनुभयो हजुरले?
स्थानीयबाट त 100% सहयोग छ। अब अहिले यो जोइन्ट भेन्चर किन भयो भने यो पहाड ट्रस्टलाई चाहिँ नि उहाँहरूले एकदम राम्रो क्वालिटी गुणस्तरीय स्कुल बनाउनु हुन्छ होइन। त्यसले गर्दा नेपाल अधिराज्यभरिबाट चाहिँ उहाँहरूलाई एकदम हाई भोल्युम अफ डिमान्ड आयो कि उहाँहरूले मोर देन 300 स्कुल बनाइराख्नु भएको छ संसारको यो नेपालभरिमा। त्यसले हाई भोल्युम भएको हुनाले उहाँहरूले यो जोइन्ट भेन्चर गर्नुभएको 50%, 40%, 10% गरेको गर्दाखेरि स्थानीयको सहयोग बिना त सम्भवै छैन। उहाँहरूलाई चाहिँ स्थानीय सहयोग भइदिएन भने उहाँ एकदम चाहिँ यो यस्तो खालको प्रोजेक्ट पार्न उहाँले हिचकिचाउनुहुन्छ। गर्दाखेरि अरू अरू प्रोजेक्ट, म अब अरू प्रोजेक्टमा पनि जाँदैछु, त्यसले गर्दाखेरि अरू प्रोजेक्टको स्थानीयहरूले पनि उहाँहरूले एकदम भरपुर सहयोग गर्नुभएको छ।
आज 10 कोठे भवन दसकोठे भवन बिल्डिङ तपाईहरुको माझमा भौतिक संरचना तयार भएको छ। यसमा अघि नै मभन्दा पहिलाको प्रवक्ता साथीहरूले भनिसक्नु भएको छ, मैले यो कुरा कुनै दोहोऱ्याउनु पर्दैन। यो बिल्डिङ बनाइसकेपछि यो बिल्डिङको भित्र पढाइको लागि राम्रो खालको शिक्षा हासिल गर्ने, राम्रो खालको व्यवस्थित गर्ने हाम्रो जिम्मा हो। र यो जिम्माभित्र हाम्रो अहिले भर्खरै यो भौतिक संरचना राम्रो बनेको हुनाले यो भौतिक संरचनालाई रेखदेख र सुरक्षित गर्ने कर्तव्य भएको हुनाले राम्रो तरिकाले हामीले रेखदेख गर्ने र यसलाई बचाएर राख्ने काम हाम्रो कर्तव्य हो।